यहाँ शुक्लागण्डकी नगरपालिकामा आएदेखि सुधारका के कस्ता कामहरू गर्नुभएको छ, अहिलेसम्म जनताले कतिको अनुभव गर्न पाएका छन्?
धन्यवाद माधवजी। अब म शुक्लागण्डकीमा आइसकेपछि त्यति बेला योजनाको चाहिँ ठेक्का टेन्डरहरू खोल्ने, घाटका चाहिँ ठेक्काहरू खोल्ने काम बाँकी थियो। त्यसपछि हामी नियमित रूपमा ती सबै विनियोजित ठुला चाहिँ योजनाहरूको ठेक्का खोल्यौँ। त्यसपछि घाटका ठेक्काहरू खोल्यौँ। अब अहिले त हामी सम्पन्नतातिर आइपुगेका छौँ। बिचमा हामीले खासै त्यस्तो इनोभेसनको हिसाबले नयाँ त्यस्तो गरिएको अवस्था थिएन। अघिल्लो यो चालु आएका योजनाहरूलाई कसरी सकिन्छ छिटो चाहिँ सम्पन्न गरेर पुँजीगत खर्च बढाउनेतर्फ चाहिँ ध्यान दियौँ। र अहिले नयाँ जनप्रतिनिधिज्यूहरू आइसक्नु भएपछि चाहिँ हामीले कम्तीमा यो नगरपालिकाको सेवा विकास र यहाँको सुशासनलाई थप मजबुत बनाउनुपर्छ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढेका छौँ। यसमा सर्वप्रथम सेवा प्रवाहलाई हामीले मुख्य गरी नागरिक मैत्री बनाउने, यसलाई चाहिँ झन्झटमुक्त बनाउने र सिधा जनतालाई सरल तरिकाबाट सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्ने हिसाबले हामीले सेवा प्रवाह सञ्चालन केन्द्र स्थापना नागरिकहरूबाट साह्रै राम्रो सकारात्मक प्रभाव चाहिँ प्राप्त भएको छ। हामीलाई उत्साह पनि बढेको छ र धेरै 40-50 पालिकाबाट त हामीलाई स्थानीय तहका मेयर, उपमेयर साहबहरू, हाकिम साहबहरूले जिज्ञासा राखिरहनु भएको छ। हामीले यो बारेमा बताइ पनि रहेका छौँ। हामीले यो 2079 जेठको 19 गतेबाट यहाँका नगर प्रमुखज्यूबाट उद्घाटन भएको दिनदेखि नै नागरिकको तर्फबाट असाध्यै सकारात्मक चाहिँ टिप्पणी पाइरहेका छौँ भने अन्य चाहिँ नागरिक समाज, निजी क्षेत्र, अब यहाँहरू जस्तै मिडिया हाउस होइन, मिडियाकर्मीहरूले पनि हामीलाई सकारात्मक सुझाव दिइरहनु भएको छ। र यसलाई हामीले हाम्रो चुनौती भनेको यसरी राम्रोसँग सेवा प्रवाह भइरहेको यो परिस्थितिलाई निरन्तरता दिँदै अझै यसलाई थप मजबुत बनाउने चाहिँ जिम्मेवारी र चुनौती हामीमा छ। हामी त्यसैमा चाहिँ केन्द्रित भइरहेछौँ।
यहाँले त अब अघिल्ला जनप्रतिनिधिहरू पनि बेर्नुभयो, अहिले नयाँ जनप्रतिनिधिहरू पनि आउनुभएको छ। मुख्यतः प्रमुख र उपप्रमुखमा के कस्तो भिन्नता पाउनुहुन्छ, विकासप्रतिको लगाव कस्तो पाउनुहुन्छ?
अब यो पहिलाको जनप्रतिनिधि र अहिले जनप्रतिनिधि स्पिरिटका हिसाबले, जोस जाँगरका हिसाबले सबै उहाँहरूमा उस्तै उस्तै जोस जाँगर नै देखिन्छ, उस्तै उस्तै चाहिँ यहाँको समन्वय सहकार्य नै देखिन्छ। यद्यपि एउटा साइकोलोजी चाहिँ होला सायद, अब पहिलाको जनप्रतिनिधिले उहाँले चाहिँ 5 वर्षसम्म गर्नुभएको विकास निर्माण, सेवा प्रवाह र चाहिँ सुशासनका विषयहरूलाई बिट मार्ने अवस्थामा हुनुहुन्थ्यो भने अब आउने जनप्रतिनिधि सुरु गर्ने, नयाँ चाहिँ ढङ्गबाट सुरु गर्ने एउटा जोस जाँगरमा हुनुहुन्छ। यसर्थ थोरै चाहिँ फरक देखिएको होला, अन्यथा अरू हिसाबले एटिट्युडका हिसाबले, बिहेभियर कल्चरका हिसाबले, डाइनामिक्सका हिसाबले, जुन एउटा नियमितताका हिसाबले चाहिँ उहाँहरूको चाहिँ धारणा र विचार, उहाँहरूको जोस जाँगर चाहिँ उस्तै नै पाएँ मैले र हाम्रा लागि चाहिँ उस्तै खालको अभिभावकत्व चाहिँ प्रदान भइरहेको महसुस गरेँ। अब अहिले चाहिँ नयाँ आउनुभएको जनप्रतिनिधिले अब 5 वर्षसम्मको यहाँको चाहिँ समग्र व्यवस्थापन, शासन व्यवस्थालाई कसरी अगाडि लैजाने, कसरी नागरिक मैत्री बनाउने, कसरी सर्वसुलभ बनाउने र कसरी जनतालाई अलि बढी राहत दिने र सार्वजनिक स्रोतको कुशल दिगो र प्रभावकारी उपयोगमा के कसरी नयाँ विषयहरूमा जान सकिन्छ भनेर छलफल गर्न थाल्नुभएको छ। त्यो चाहिँ एउटा नयाँ आयाम हो। त्यसले हामीलाई खुसी र एउटा जोस जाँगर उत्साह थपेको छ।
आजकल जनप्रतिनिधि आएपछि विकास निर्माणका काम गर्ने, स्वास्थ्य शिक्षाका नर्मल भइरहेका बेसिक कामहरू गरिरहने, तर कुनै नयाँ किसिमको योजना ल्याउने, नगरपालिकालाई चिनाउने कुनै त्यस्ता योजनाहरू लागू गर्ने त्यस्तो गरेको पाइँदैन। अहिले पण्डित सरको कस्तो पाइला, के पाउनुहुन्छ तपाईँ यहाँले हेर्दा सुरुको सुरुवाती सिम्टमहरू?
अब सबै विषय उत्साहजनक छ। अब मेयर साहब आफै एक्लैले पनि गर्ने विषय रहने, यो टिममा चाहिँ टिमको प्रभावकारिताको विषय हो। उहाँहरू मेयर, उपमेयर लगायत कार्यपालिका र सभाको पनि वास्तवमा एकाकार, उहाँहरू जुनसुकै दलबाट प्रतिनिधित्व गरेर आउनु भए पनि यहाँ आइसकेपछि हामी एकाकार भएर समग्र नगरपालिकाको समृद्धि र यहाँको विकासका लागि एकताबद्ध छौँ भन्ने सन्देश अस्ति भर्खर सकिएको हाम्रो सभाले पनि त्यो सभा मार्फत पनि उहाँहरूले त्यो सन्देश दिनुभएको छ। र वास्तवमा सेवा प्रवाहलाई चाहिँ जनताले सहज रूपमा लिन सक्ने र नागरिक मैत्री हुनुपर्छ, नागरिकको डोर डोरमा चाहिँ सेवा पुग्नुपर्छ भन्ने उहाँहरूको धारणा छ भने विकास निर्माण चाहिँ टुक्रे बजेटहरूमा नजाने। अब हामीले यति बेला के गर्यौँ भने नगरपालिकाले तयारी गरिरहेको बजेटमा नगरपालिकाको तर्फबाट हुने योजना चाहिँ 25 लाखभन्दा तलको योजना नगरपालिकाले विनियोजन नगर्ने, ओडाले पनि विनियोजन गर्दा हजुरको 5 लाखभन्दा तल, 5 लाखभन्दा माथिका योजना कम्तीमा 5वटा र समग्रमा योजनाको सङ्ख्या चाहिँ 15 भन्दा माथि लान नपाइने भन्ने एउटा सिलिङ बनाउनु भएको छ उहाँहरूले। र यसपालि यो पहिलो, दोस्रो र तेस्रो वर्षलाई पूर्वाधारको वर्षको रूपमा अगाडि बढाउनुको लागि उहाँहरूले नगरपालिकाले विनियोजन गर्ने पनि रकम जति छ त्यो 70% चाहिँ पूर्वाधारमा लगाउने, 20% सामाजिक विकासमा, 5% आर्थिक विकासमा, त्यसपछि 5% हजुरको चाहिँ अरू चाहिँ विषयमा विनियोजन गर्ने भन्ने छ भने वडाले पनि त्यही सिलिङको आधारमा चाहिँ बजेटको तयारी गर्नुभएको हो। त्यसर्थ एउटा खालको स्केलिङ भएको छ र नगरपालिकाले विषयगत क्षेत्रमा कस्ता कस्ता योजना बनाउने र वडाले कस्ता बनाउने भन्ने पनि हामीले लिपिबद्ध गरेका छौँ, बुँदागत गरेका छौँ र हामीले त्यो दोहोरोपना नआओस्, नागरिकसम्म उहाँहरूको आवश्यकता परिपूर्ति हुनका लागि नागरिकसम्म पुग्ने चाहिँ बाटो जुन साधन स्रोतको विनियोजनको बाटो चाहिँ एउटै हो, तर विषय क्षेत्र एउटै विषय क्षेत्र पनि सानो स्केलको काम चाहिँ वडाले नै गर्ने र त्यसको ठुलो स्केलको काम चाहिँ नगरपालिकाले विनियोजन गरेर अगाडि जाने भन्ने भएको छ।
यहाँले भनिसक्नुभयो पूर्वाधारमा हामी 70% खर्च गर्दैछौँ भन्नुभयो। हुन त यो समस्याहरू पहिचान भइसक्यो होला, तैपनि यहाँ 8 महिना यो कुर्सीमा बसिरहनुपर्छ। शुक्लागण्डकीमा गर्नुपर्ने हुनुपर्ने के कामहरू छन्, ती कामहरू गरियो भने शुक्लागण्डकी पनि नेपालका राम्रो नगरपालिकामा पर्छ भनेर समग्र नेपालीले जान्न पाउँछन्।
अब वास्तवमा यो धेरै जटिल प्रश्न गर्नुभयो। स्थानीय तहहरू कहाँ फोकस हुने भन्ने विषय नै अहिले अलिकति कन्फ्युजनको जस्तो विषय बनिरहेको छ। यो मैले भन्न खोजेको के भने स्थानीय तहलाई संविधानले चाहिँ एकल अधिकारको रूपमा 22वटा क्षेत्रको अधिकार दिएको छ भने साझा अधिकार सङ्घ र सङ्घ प्रदेश र स्थानीय तहको अधिकार र प्रदेश र स्थानीय तहको साझा अधिकार सूची पनि छ। अब कतिपय माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई दिएको भनिए पनि अब तपाईँको प्रदेश र सङ्घले पनि यो विषयमा पुरै स्थानीय तहलाई छोडिसके जस्तो देखिँदैन। वास्तवमा साधन स्रोत व्यवस्थापनका हिसाबले अहिले पनि शिक्षकको तलब चाहिँ हजुरको सङ्घीय सरकारले नै हामीलाई प्रदान गरिरहेको अवस्था छ। प्रदेशले पनि शिक्षाका पूर्वाधारका विषयमा चाहिँ समन्वय गरिरहेको अवस्था छ। अब हामी वास्तवमा अब केमा फोकस हुने भन्ने विषय निर्धारण हुन बाँकी छ। यद्यपि शुक्लागण्डकी नगरपालिकाको हकमा हेर्दाखेरि चाहिँ वास्तवमा यहाँ के गर्यो भने शुक्लागण्डकी नगरपालिका चिनिन्छ भन्ने सवालमा चाहिँ क्षेत्रगत हिसाबले हेर्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। जस्तो प्राकृतिक स्रोत व्यवस्थापनमा शुक्लागण्डकी नगरपालिकाले योजनाबद्ध ढङ्गबाट अहिले जुन मापदण्ड विपरीत चाहिँ बसिरहेका क्रसरहरू छन् ती क्रसरहरूलाई के मापदण्ड पुग्ने स्थानमा स्थानान्तरण गर्ने कि उहाँहरूलाई चाहिँ मापदण्ड नपुगेकालाई बन्द गर्ने पहलका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरेर यसको व्यवस्थापन गर्ने विषयले यो पनि एउटा राम्रो विषय हो, राम्रो क्षेत्र हो भन्ने लाग्छ। अर्को चाहिँ यहाँ नगरपालिकाले चाहिँ एउटा चेक ड्याम बनाउन सक्यो सेती नदीमा भने चेक ड्याम भयो भने तपाईँको प्राकृतिक स्रोत त्यहाँबाट एक्सट्र्याक्सन गर्न सकिन्छ र त्यो नदीलाई पनि जोगाउने गरी हामीले ड्यामहरू बनाउन सक्यौँ भने यसको प्रभावले गर्दाखेरि नदीले गर्ने क्षति पनि हामी जोगाउन सक्छौँ। दोस्रो विषय त्यसमा जान सक्छौँ। तेस्रो विषय चाहिँ हजुरको हामी फोहोर व्यवस्थापनमा जसरी अन्यत्र नगरपालिकाहरूले कतिले सफल रूपमा गरिरहेछन्, कतिले गर्ने प्रयास गरिरहेछन् भने हामीले पनि हाम्रो र प्रदेश सरकारको समन्वयमा अथवा पोखरा र चाहिँ शुक्लागण्डकी नगरपालिकाको समन्वय सहकार्यमा अथवा म्याग्दे र चाहिँ म्याग्दे भीमाद र शुक्लागण्डकी नगरपालिका अथवा त्यो सहकार्य भएन भने पनि शुक्लागण्डकी नगरपालिका आफैले पनि यो फोहोर व्यवस्थापनको राम्रो मोडल स्थापना गरेर यो व्यवस्थापन गर्यो भने यो पनि उदाहरणीय कामहरू हुन्छ भने अर्को चाहिँ महत्त्वपूर्ण विषय के छ भने अहिले पनि हाम्रो नगरपालिकाभित्रका कतिपय गाउँ बस्तीबाट विद्यालयसम्म पुग्ने बाटोहरू राम्रा छैनन्। पानी पऱ्यो भने तपाईँको खोला तरेर अभिभावकले बोकेर लानुपर्ने अवस्था छ भने हिलो मैलोको कारणले चाहिँ तपाईँलाई बच्चालाई विद्यालय जाऊ भन्न सकिने स्थिति अझै पनि नभएको कतिपय स्थानहरू छन्। ती स्थानहरू पहिचान गरेर समग्र नगरपालिकालाई अल वेदर रोड्स होइन, सबै मौसममा राम्रोसँग चल्न सक्ने रोड विकास गरेर यहाँका चाहिँ बिरामीहरू ठिकसँग चाहिँ एम्बुलेन्स चढेर तपाईँको चाहिँ स्वास्थ्य संस्थाहरूसम्म पुग्न सक्ने र विद्यार्थीहरू चाहिँ सहज रूपमा अभिभावक ढुक्क भएर विद्यालय पठाउन सकिने रोड कनेक्टिभिटीलाई बढावा दियो भने त्यो पनि एउटा चाहिँ विषय हुनसक्छ। अर्को कृषि र फलफुल भनौँ न, दुधमा हाम्रो आत्मनिर्भर चाहिँ स्थानीय तह हो भने हाम्रो वडा नम्बर 11 र 10 का धेरै क्षेत्रहरू हाम्रो फलफुल विशेष गरी सुन्तला को चाहिँ पकेट क्षेत्रको रूपमा चाहिँ विकास भइरहेछ भने 12 र चाहिँ तपाईँ 9, 12 र 10 को क्षेत्रहरू धानको रूपमा चाहिँ अहिले हामीले हेरिरहेछौँ। 12 को तल्लो भाग र 10 को र 9 को चाहिँ त्यो चाहिँ भूभागलाई त्यसरी हेरिरहेछौँ भने यहाँको कृषि र फलफुल जुन उत्पादन छ त्यो उत्पादनलाई बजारीकरण गर्ने, जस्तो अहिले हाम्रो वार्ड नम्बर 8 मा एउटा चाहिँ शीत भण्डार बनिरहेछ, त्यसलाई छिटो सम्पन्न गरेर नागरिकहरूको उपयोगको लागि चाहिँ उपलब्ध गराउने। बेलचौतारामा हाम्रो चाहिँ कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र बनिरहेछ, त्यसको चाहिँ छिटो सञ्चालनमा ल्याएर त्यस्तै सङ्कलन केन्द्रहरू कम्तीमा 12वटा वडामा दुई दुईवटा वडाले प्रयोग गर्ने गरी कम्तीमा अरू 5वटा सङ्कलन केन्द्र र अरू 3वटा थप चाहिँ शीत भण्डार चाहिँ व्यवस्थापन गर्न सकियो भने कृषि क्षेत्रको पनि विविधीकरण हुनसक्छ, व्यावसायीकरण हुनसक्छ र बजारीकरणमा टेवा पुग्छ। त्यस्तै चाहिँ यहाँ हामीलाई खेलकुदको पनि ठुलो सम्भावना छ। पोखराको सबैभन्दा नजिक अब फोर लेनको बाटो बनिसकेपछि तपाईँको पोखराको वैकल्पिक ग्राउन्डको रूपमा फुटबलका क्रिकेटका ग्राउन्डहरू हामीले विकास गर्न सकियो भने अब अहिले राष्ट्रिय फुटबल पनि हुँदैछ, राष्ट्रिय खेलकुद हुँदैछ, त्यहाँका केही इभेन्टहरू हामीले यहाँ त्यसरी चाहिँ हाम्रो खेलकुदको पूर्वाधार बनाउन सक्यौँ भने यहाँ पनि हाम्रो एक्सटेन्सन हुन सक्ने देखिन्छ। किन पोखरामा पनि धेरै खुला क्षेत्र कम छ, त्यहाँ पनि चाप बढ्दै गएको छ भने उपयुक्त क्षेत्र अलिकति धेरै सार्वजनिक सरकारी जमिन पनि छ हामीसँग भने कतिपय विद्यालयहरूसँग पनि हामीले भाडामा लिएर खेलकुदका पूर्वाधार बनाउन सक्यौँ भने हामीले राष्ट्रिय स्तरमा प्रादेशिक स्तरमा हामीले खेलकुदका गतिविधि जोड्दा त्यसले पनि नगरपालिकाको चाहिँ ठुलो चाहिँ एउटा उपलब्धिको रूपमा लिन सकिने क्षेत्रको रूपमा देखिन्छ। त्यस्तै हाम्रो चाहिँ नगरपालिकाको सबै क्षेत्र अधिकांश क्षेत्र तपाईँको चाहिँ कोत्रेदेखि हजुरको सेराबेसीसम्म हेर्नुभयो भने, सेरासम्म हेर्नुभयो भने यो बिचमा यो हाइवे जोडिएको छ। यो जोडिएको हाइवेलाई अब हामीले सब हाइवे सब वेहरू यहाँबाट चाहिँ शाखा रोडहरू यहाँबाट फिरफिरेसम्म, यहाँबाट रायपुरसम्म, यहाँबाट थप्रेकसम्म हैन, यहाँबाट ब्यागनसम्म हामीले जोडेर ती डेस्टिनेसनलाई फेरि पर्यटकीय हिसाबले र त्यहाँका कृषि उपजलाई हामीले हाइवेसम्म ल्याउने र कृषि उपज सङ्कलन केन्द्रसम्म ल्याउँदा यहाँबाट तपाईँको भरतपुरसम्म अनि त्यसपछि यता बुटोलसम्म र यता पोखरासम्म पनि एउटा मार्केट चाहिँ कृषिजन्य उत्पादनले, पशुजन्य उत्पादनले प्राप्त गर्न सक्छ। त्यस्तै एउटा चाहिँ दुधमा आत्मनिर्भर भएको कारणले हामीले डिडिसीलाई अनुरोध पनि गरेका छौँ। उहाँले प्रादेशिक एउटा उत्पादन केन्द्र हाम्रो नगरपालिकामा स्थापना गरिदिनु भयो भने त्यो पनि स्याङ्जा, तनहुँ र तपाईँको पोखराको केन्द्रमा रहन सक्छ र त्यसले पनि एउटा आर्थिक विकासलाई चाहिँ आर्थिक गतिविधि बढाउनलाई चाहिँ मद्दत गर्छ भन्ने चाहिँ मैले ठान्दछु। यस्तै हामीले शिक्षामा चाहिँ अहिले भइरहेका नमुना विद्यालयहरूलाई अपग्रेड गर्ने र अरू विद्यालयको सङ्ख्या पनि बढाउँदै जाने, शिक्षकहरूको क्षमता विकास गर्ने र कम्तीमा छात्रावास सहितको विद्यालयलाई बढावा दिने। जस्तो त्यो गर्न सक्दाखेरि हाम्रो अहिले 5जना विद्यार्थी, 7जना टिचर अथवा चाहिँ गाउँमा चाहिँ 8 कक्षासम्म पढेपछि 9 र 10 पढ्ने विद्यालय नभएका कारणले विभिन्न परिबन्धले विद्यालय छोड्ने जुन बालबच्चाहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई विद्यालयसम्म ल्याउन उहाँको कम्तीमा माध्यमिक तहसम्मको शिक्षा सुनिश्चित गर्नका लागि छात्रावास सहितको विद्यालयहरू हामीले सञ्चालन गऱ्यौँ भने त्यसले चाहिँ उहाँहरूको चाहिँ शैक्षिक गतिविधि पनि सुधार हुँदै जान्छ र उहाँहरूलाई हामीले मूल प्रवाहमा ल्याउन सक्छौँ र एउटा सामाजिक विकासमा चाहिँ टेवा पुग्छ। र नगर अस्पताल स्थापना हुन सकेको छैन। हामीले उपयुक्त स्थानमा नगर अस्पताल स्थापना गरेर हामीले यहाँको साधन स्रोतलाई जोड्न सक्यौँ भने यहाँको चाहिँ स्वास्थ्यतर्फको सेवा पनि प्रभावकारी हुन सक्ने देखिन्छ। यसरी समग्र चाहिँ शुक्लागण्डकी पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण स्थानमा छ, महत्त्वपूर्ण स्ट्राटेजिकल पोजिसनमा छ। त्यस्तै हाम्रो पूर्वाधार विकासको पनि सम्भावनाको क्षेत्र छ। थोरै हामीले यहाँबाट हुने आम्दानीलाई दिगो विकासका क्षेत्रहरूमा लगाउन सकियो भने त्यसलाई लोकलाइज गरेर यहाँका चाहिँ जनताको सुविधामा चाहिँ उपयोग गर्न सकियो भने वास्तवमा हामीले भन्ने गरेका छौँ शुक्लागण्डकी चाहिँ कृषि, पर्यटन र पूर्वाधार यो शुक्लागण्डकीको विकासको मूल आधार भनेका छौँ। अब त्यसमा चाहिँ त्यसले खास आर्थिक विकास र सामाजिक विकासलाई टेवा पुर्याउँछ भने अब समग्र यहाँको मानव विकासमा चाहिँ योगदान हुन सक्ने देखिन्छ र यिनै क्षेत्रहरूमा शुक्लागण्डकी नगरपालिकाले फोकस गर्न सक्यो भने आगामी दिनमा शुक्लागण्डकी नगरपालिकाको भविष्य उज्जवल छ, यहाँका नागरिकहरूको जीवन चाहिँ सुखी हुने चाहिँ मैले देख्छु।